नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले उत्तर प्रदेशको दुई दिने भ्रमणको अवधि बरेलीमा भारतीय पशु चिकित्सा अनुसन्धान संस्थानको 11औं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले 31 मार्च 2026 सम्म भारतलाई उग्रवादबाट मुक्त गर्ने केन्द्र सरकारको संकल्प दोहोर्याउनु भएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले आज हिमाचल प्रदेशको धर्मशाला स्थित तपोवनमा राष्ट्रमण्डल संसदीय संघ सीपीए संघको जोन 2 को वार्षिक सम्मेलनको उद्घाटन गर्नुहुनेछ। विदेश मन्त्री एस जयशंकर आजदेखि 3 दिनको आधिकारिक यात्रामा अमेरिका जानुहुनेछ। अनि ब्याडमिन्टनमा आयुष सेट्टीले युएस ओपन 2025 जितेर यस सिजनमा विश्व ब्याडमिन्टन संघ बीडब्ल्यूएफ वर्ल्ड टूरको खिताब जित्ने पहिलो भारतीय बनेर इतिहास रचेका छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि उत्तर प्रदेशको दुई दिने भ्रमणमा रहनुहुनेछ। उहाँले बरेलीमा भारतीय पशु चिकित्सा अनुसन्धान संस्थानको 11औं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। राष्ट्रपति मुर्मुले भोलि गोरखपुरमा महायोगी गुरू गोरखनाथ आयुष विश्वविद्यालयको उद्घाटन गर्नुहुनेछ। यस अवधि उहाँ गोरखपुरको महायोगी गोरखनाथ विश्वविद्यालय पनि जानुहुनेछ, जहाँ उहाँले विश्वविद्यालयको अडिटोरियम, अकादमिक ब्लक अनि पञ्चकर्म केन्द्रको उद्घाटन गर्नको साथै एउटा नयाँ गर्ल्स हस्टेलको आधारशिला राख्नुहुनेछ।
उत्तर प्रदेश दौरे के पहले दिन राष्ट्रपति द्रौपदी मुर्मू बरेली में भारतीय पशु चिकित्सा अनुसंधान संस्थान के 11वें दीक्षांत समारोह में शामिल होंगी। कार्यक्रम में हिस्सा लेने के बाद राष्ट्रपति गोरखपुर के लिए रवाना होंगी। गोरखपुर में वह प्रमुख 3 संस्थानों के कार्यक्रमों में हिस्सा लेंगी और 2 दिनों में सड़क मार्ग से शहर में करीब 129 किलोमीटर की दूरी तय करेंगी। राष्ट्रपति आज गोरखपुर एम्स के दीक्षांत समारोह में हिस्सा लेंगी, जहां वह मेधावी छात्र छात्राओं को पदक प्रदान करेंगी। अगले दिन राष्ट्रपति सुबह उत्तर प्रदेश के पहले महायोगी गुरु गोरखनाथ आयुष विश्वविद्यालय का उद्घाटन करेंगी। दोपहर में वह सोनबरसा में महायोगी गोरखनाथ विश्वविद्यालय के आरोग्य धाम परिसर में शैक्षणिक ब्लॉक, ऑडिटोरियम और पंचकर्म केंद्र का उद्घाटन करेंगी और गर्ल्स हॉस्टल की आधारशिला रखेंगी। ओम अवस्थी, आकाशवाणी समाचार, लखनऊ।
केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ कि हतियारबन्द माओवादीहरूसित कुनै प्रकारको बातचीत गरिने छैन। उहाँले तेलंगानाको निजामाबादमा किसान सम्मेलनलाई सम्बोधित गर्दै भन्नुभयो कि आदिवासीहरू, पुलिसकर्मीहरू अनि सुरक्षाकर्मीहरूको हत्या गर्नेहरूसित कुनै बातचीत हुन सक्दैन। गृहमन्त्रीले वामपन्थी उग्रवादीहरूसित हतियार छोडेर मुख्य धारामा सामेल हुने आह्वान गर्नुभयो। श्री शाहले 31 मार्च 2026 सम्म भारतलाई उग्रवादबाट मुक्त गर्ने केन्द्र सरकारको संकल्प दोहोर्याउनुभयो।
सारे लोग हथियार छोड़ दो और सरेंडर करो, मगर सरेंडर नहीं करेंगे तो हमने तय किया है 31 मार्च 2026 के पहले इस देश से नक्सलवाद को हम समाप्त कर देंगे। हमारी सरकार का नीति है, जिनके हाथ में हथियार है उनसे कोई बातचीत नहीं होगी।
लोकसभा अध्यक्ष ओम बिरलाले आज हिमाचल प्रदेशको धर्मशाला स्थित तपोवनमा राष्ट्रमण्डल संसदीय संघ सीपीए संघको जोन 2 को वार्षिक सम्मेलनको उद्घाटन गर्नुहुनेछ। यस जोनमा दिल्ली, हरियाणा, हिमाचल प्रदेश अनि पंजाब जस्ता राज्यहरू तथा केन्द्र शासित प्रदेश जम्मू कश्मीर सामेल छन्। यस सम्मेलनको उद्देश्य समकालीन समयमा लोकतान्त्रिक संस्थानहरूलाई सशक्त बनाउनु, श्रेष्ठ कार्य प्रणालीहरू साझा गर्नु अनि शासन तथा विधायी कार्यको लागि नवाचारी तरिकाहरू खोज्ने सम्बन्धी एक महत्वपूर्ण मञ्चको रूपमा सेवा प्रदान गर्नु हो। सम्मेलनको विषय डिजिटल युगमा सुशासन, संसाधनहरूको प्रबन्धन, लोकतन्त्रको रक्षा अनि नवाचारलाई अपनाउनु रहेको छ। विश्वविद्यालय अनुदान आयोग यूजीसीले रैगिङ रोकथाम विनियमको अनुपालन नगरेकोमा 4 भारतीय प्रौद्योगिकी संस्थानहरू आईआईटी, 3 भारतीय प्रबन्धन संस्थानहरू आईआईएम अनि अलीगढ़ मुस्लिम विश्वविद्यालय सहित देशको 89 संस्थानहरूलाई नोटिस जारी गरेको छ। रैगिङ सम्बन्धी यूजीसी विनियम 2009 अनुसार यससित सम्बन्धित प्रत्येक संस्थानहरूले छात्रहरूको अनुपालन आश्वासन अनि रैगिङ विरोधी आश्वासन पत्र जम्मा गर्नु आवश्यक रहेको छ। नोटिस अनुसार यी संस्थानहरूले बारम्बार विद्यार्थीहरूबाट लिखित रूपमा अनिवार्य रैगिङ रोधी वचनबद्धता अनि संस्थानहरूबाट अनुपालन वचनबद्धता प्रस्तुत गर्न असफल रहे।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतको लोकतान्त्रिक इतिहासको सबैभन्दा कालो अध्यायहरूमध्ये एक हो रूपमा स्मरण गरिने आपतकालको 50औं वर्षगाँठको अवसरमा देशभरिमै अनेक कार्यक्रम आयोजित गरिँदैछ। यस अवधि आतंकित सुरक्षा व्यवस्था अधिनियम मिसा अन्तर्गत जेलमा बन्द मानिसहरूलाई सम्मानित गरिनेछ। यस सम्बन्धमा हामीले वरिष्ठ पत्रकार बलबीर दत्तसित कुराकानी गर्यौं र उहाँले आपतकालको कालो दिनहरूको अवधि आफ्नो अनुभव साझा गर्नुभयो।
26 जून 1975 को 8 बजे का हिंदी न्यूज बुलेटिन में इंदिरा गांधी बोल रही थी। वो समझ में आया था कि देश में इमरजेंसी लगा दी गई है। उसके बाद ये बताया गया कि सेंसरशिप लागू कर दिया गया है, तो आप कोई भी समाचार बिना संबद्ध अधिकारी उसको दिखलाए बिना आप छाप नहीं सकते। तो सेंसरशिप की हालत तो ये है कि जयप्रकाश नारायण के अलावा बाकी भी अपोजिशन के जो बड़े लीडर थे, जैसे अटल बिहारी वाजपेयी, चरण सिंह, मोरारजी देसाई वगैरह गिरफ्तार कर लिए गए और आम लोगों को पता ही नहीं था कि इन बड़े नेताओं को भी गिरफ्तार कर लिया गया है।
नेपालमा प्रत्येक वर्ष विक्रम संवत अनुसार असारको 15औं दिन राष्ट्रिय धान दिवस मनाइन्छ। यस अवसरमा देशभरिमै चावल रोपन समारोहको आयोजना गरियो, जसमा मानिसहरूले वर्षाको अवधि खेतहरूमा धान रोपे। राष्ट्रपति रामचन्द्र पौडेल अनि प्रथम महिला सविता पौडेलले राष्ट्रपति भवन शीतल निवासमा धान रोपाई समारोहमा भाग लिनुभयो। राष्ट्रपति पौडेलले भन्नुभयो, कृषकहरूलाई खाद्य उत्पादकको रूपमा सम्मानित गरिनुपर्नेछ। उहाँले नेपालमा कृषिलाई आधुनिक बनाउने आवश्यकतामाथि जोड़ दिनुभयो। चामल नेपालको एक प्रमुख खाद्य बाली हो, जसले खाद्य सुरक्षामा योगदान दिँदछ अनि यो मनसून साथै वसन्तमा पनि रोप्ने गरिन्छ। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले विदेश मन्त्री एस जयशंकरलाई श्रीलंकाले पक्राउ गरेका माझीहरू र उनीहरूका डुंगाहरू फिर्ता ल्याउन सहयोग गर्ने आग्रह गर्नुभएको छ। एक पत्रमा श्री स्टालिनले यस मुद्दामा तत्काल हस्तक्षेपको आवश्यकतामा जोड़ दिनुभएको छ। यसभन्दा अघि श्रीलंकाली अधिकारीहरूले रामेश्वरमबाट आएको एउटा डुंगा सहित 8 माझीहरूलाई पक्राउ गरेका थिए। यस्ता घटनाहरूले डुंगा र उपकरणहरूमा क्षति पुर्याउँछ, साथै लामो समयसम्म हिरासतमा राख्नले पीड़ित परिवारहरूमा ठूलो मानसिक दबाव पर्न सक्ने मुख्यमन्त्रीले थप भन्नुभयो। विदेश मन्त्री एस जयशंकर आजदेखि 3 दिनको आधिकारिक यात्रामा अमेरिका जानुहुनेछ। उहाँले अमेरिकाका विदेश मन्त्री मार्को रुबियोको निमन्त्रणामा भोलि हुने क्वाड समूहका विदेश मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। विदेश मन्त्रालयले बताए अनुसार क्वाड समूहले स्वतन्त्र अनि खुल्ला हिन्द प्रशान्त क्षेत्रको लागि एउटा साझा दृष्टिकोणलाई अघि बढ़ाउनको लागि नयाँ प्रस्तावहरूमाथि ध्यान केन्द्रित गर्नेछ। पहलगाम हमलापछि क्वाड मन्त्रीहरूको यो पहिलो बैठक हुनेछ। डाक्टर जयशंकरले आज न्यूयोर्कमा संयुक्त राष्ट्र मुख्यालयमा the human cost of tourism विषयमाथि एक प्रदर्शनी पनि उद्घाटन गर्नुहुनेछ। यसमा आतंकवादी कृत्यहरूको विनाशकारी प्रभाव हुनको साथै अन्तर्राष्ट्रिय समुदायद्वारा आतंकवादसित जुझ्नको लागि गरिएको कार्यवाहीलाई दर्शाइएको छ। कोलकाता पुलिसले कस्बा ल कलेज सामूहिक दुष्कर्म घटनाको अनुसन्धान गर्न गठित विशेष अनुसन्धान टोलीका सदस्यहरूको संख्या 5 देखि बढ़ाएर 9 पुर्याएको छ। यसैबीच विपक्षी दलहरूले कोलकातामा धेरै विरोध जुलूस निकालेर घटनाको विरोध गरिरहेका छन्। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले हिज कोलकातामा सत्तारूढ़ तृणमूल कंग्रेसको आलोचना गर्नुभयो। ब्याडमिन्टनमा आयुष सेट्टीले युएस ओपन 2025 जितेर यस सिजनमा विश्व ब्याडमिन्टन संघ बीडब्ल्यूएफ वर्ल्ड टूरको खिताब जित्ने पहिलो भारतीय बनेर इतिहास रचेका छन्। आयुषले फाइनलमा कनाडाका ब्रायन याङलाई 21-18, 21-13 ले पराजित गरे। सटीकतासित खेल्दै सेट्टीले म्याचमा असल प्रदर्शन गरे अनि कनाडाई खेलाड़ीलाई प्रारम्भमै ब्याकफुटमा राखे। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले उत्तर प्रदेशको 2 दिने भ्रमणको अवधि बरेलीमा भारतीय पशु चिकित्सा अनुसन्धान संस्थानको 11औं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले 31 मार्च 2026 सम्म भारतलाई उग्रवादबाट मुक्त गर्ने केन्द्र सरकारको संकल्प दोहोर्याउनु भएको छ।
अनि ब्याडमिन्टनमा आयुष सेट्टीले युएस ओपन 2025 जितेर यस सिजनमा विश्व ब्याडमिन्टन संघ बीडब्ल्यूएफ वर्ल्ड टूरको खिताब जित्ने पहिलो भारतीय बनेर इतिहास रचेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।